खानी उत्खननमा खराब ट्र्याक रेकर्ड। सुनदेखि रुबीसम्म अलपत्र, ग्यासको उत्साह शंकामै। दैलेखमा 1 खर्ब 12 अर्ब घनमिटर प्राकृतिक ग्यास भण्डार भेटियो, जसले सरकारलाई उत्साहित बनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एक वर्षभित्रै ग्यास प्रयोगमा ल्याउन निर्देशन दिएका छन्। यद्यपि उद्योग, वाणिज्य तथा आपूर्तिमन्त्री दामोदर भण्डारीले नेपालको खानी उत्खननको कमजोर इतिहास र आफ्नै क्षमताको अभावले गर्दा तत्काल उत्पादन मिति तोक्न नसकिने बताएका छन्। नेपालमा खनिजको प्रचुर सम्भावना हुँदाहुँदै पनि अन्वेषण, उत्खनन र बजार व्यवस्थापनमा देखिएको कमजोरीले यस क्षेत्रको विकासलाई रोकेको छ। काठमाडौं उपत्यकामा पनि ग्यास पत्ता लागेको भए पनि उपयोगमा आउन सकेन। दैलेखको ग्यास भण्डार आशाको किरण भए पनि यसलाई यथार्थमा परिणत गर्न सरकारले ठोस योजना र कार्यान्वयनमा जोड दिन आवश्यक छ।